खालि छोराको सिट पनि खाली छ।
ल यति बेला मेयर साहबलाई टोपी।
यहाँ सम्पूर्ण उपस्थित हुनुहुने सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङज्यूको परिकल्पनामा बन्दै गइरहेको किरा
ल साथीहरू, यति बेला बिहानै छौँ हामी ग्रिन टीमा। मेयर साहबको दोस्रो अफिस हो यो। आफ्ना शुभचिन्तक दाता हरेक ठाउँबाट आउनुहुने शुभेच्छुकहरूलाई भेट्ने, शुभेच्छुकहरूले भेट्ने ठाउँ पनि हो दर्शक महानुभाव। अहिले भने चाहिँ यहाँनिर दाता आइसक्नु भएको छ दमकबाट भन्ने खालको कुरा छ। गाडीमा आउनु भएको छ, गाडीमै रिजर्भ गरेर आउनु भएको छ साथीहरू, हेर्नुहोस् है यहाँ। ल साथीहरू, दमकबाट आउनु भएको छ, उहाँहरूलाई स्वागत छ। हजुर। ल दमकदेखि चाहिँ नि दाताहरू मेयर साहबलाई भेट्न। ल लौरो टेकेर आइसक्नु भएको छ दाताहरू, यति फाइनली आइसक्नु भएको छ। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ग्रिन टीमा आइपुगेको छु। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ नि अत्यन्तै ठुलो आर्थिक सहयोग लिएर यति बेला यहाँ आइपुग्नु भएको छ।
भरे अधुरो कुराहरू आउँछ भनेर यता ल सुरु गरेँ ल।
दाताहरू यति बेला आइसक्नु भएको छ।
ल सेवारो नमस्कार, गुड मर्निङ सबैजनालाई। सबैजना एकदमै हतार हतार छौँ हामी। हाम्रो अभियान जहिले पनि यही धरान 19 को ग्रिन टीमा चाहिँ मेयर हर्क साम्पाङको हरेक अभियानहरू सम्पन्न हुने गरेका छन्। आज पनि एकदमै भिड छ होइन, पारीपट्टि पनि त्यस्तै भिड छ, माया धरानी बेसारमा त्यस्तै, हाम्रो कार्यालयमा पनि त्यस्तै, र अहिले यहाँ यो सेन्टरमा पनि धेरैजना सहयोगी दाताहरू यताबाट लाइनै उभिराख्नु भएको छ। अनि मेयर साहबलाई पनि एकदम हतार भइरहेछ, हामी सबैलाई हतार भइरहेछ। त्यो हतार हुनुको कारण भनेको चाहिँ हामी विकासप्रतिको चाहिँ हुटहुटी हो होइन, छिटो छिटो काम गरौँ, छिटो छिटो गरौँ भन्ने हिसाबले हो। त्यही भएर म पनि छिटो छिटो बोलिरहेको छु। यहाँ सम्पूर्ण उपस्थित हुनुहुने, हाम्रो फ्रेममा हुनुहुने आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, सबैलाई यहाँ हामी एकै ठाउँबाट चाहिँ एकमुष्ट सेवाहरू गरेँ मैले। आज चाहिँ हाम्रो आदरणीय मामा दत्त लिम्बूको अनुपस्थितिमा चाहिँ हामीले आफै कार्यक्रम गर्ने गरेका छौँ। उहाँ चाहिँ आफ्नो बुवाको वार्षिकी मनाउनको लागि झापामा जानुभएकोले गर्दाखेरि मामा चाहिँ उपस्थित हुन सक्नु भएको छैन। त्यसैले हामी यहाँ हुनेले टिमहरूमा चाहिँ जसले भन्दा पनि हामी जो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणसँग चाहिँ सम्बन्धित छौँ, त्यो व्यक्तिहरूले चाहिँ हामीले लिने गरेका छौँ। त्यसमा म पनि प्रतिष्ठानमा चाहिँ आबद्ध भएको हिसाबले मैले आफै चाहिँ लिनु भनेर चाहिँ मेयर साहबले यहाँ भनिसक्नु भएको छ। उहाँले नभन्दा चाहिँ म चाहिँ फेरि लिन्न होइन, भोलि हिसाब किताबको कुरा हो। त्यसैले अब नेतृत्वकर्ताबाट त्यो चाहिँ लिनै पर्छ होइन। अनि उहाँहरू हुनुहुन्छ, मैले उहाँको चाहिँ पढ्न चाहन्छु। यहाँ जे लेख्नु भएको छ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङज्यूको परिकल्पनामा बन्दै गइरहेको किराँतीहरूका पुर्खा सुम्निमा पारुहाङको विशाल मूर्तिका लागि रकम सहयोग गर्न चाहनुहुने श्रीमती उहाँ हुनुहुन्छ। श्रीमती आर्मी नम्बर 21 15 56 89, यो चाहिँ आरएफएन भनेको चाहिँ राइफलम्यान, लाउरेहरूको भाषाहरूमा चाहिँ मलाई अलिकति त्यो सर्टकटमा भन्नुभयो भने कन्फ्युज हुन्छ। अमृत बहादुर राई 7GR हुनुहुन्छ। उहाँको सम्झनामा स्मृतिमा उहाँको डेट अफ बर्थ चाहिँ 2001 9/19 चाहिँ जन्मिनु भएको रहेछ र उहाँले चाहिँ 2064 3/19 चाहिँ मृत्युवरण गर्नुभएको रहेछ। उहाँलाई हामीले यहीँबाट चाहिँ हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छौँ। उहाँको आत्मालाई सदा शान्ति मिलोस्। हुनुहुन्छ श्रीमती उहाँ माया कुमारी राई, हालको बसाइ बेलायत आक्सफोर्ड केन्ट। अनि यसै गरी अब नेपाल घर झापा धरमपुल, हाल साबिक शिव 87 नगरपालिका वार्ड नम्बर 2, आफ्नो स्वर्गारोहण श्रीमानको नाममा उहाँले चाहिँ श्री माया कुमारी राईज्यूले चाहिँ 2 लाख रेडी गर्नुभएको छ। त्योभन्दा पहिला यहाँ उपस्थित हुनुहुनेहरूमा चाहिँ जेठा छोरा अनुपस्थित हुनुहुन्छ, खेमबहादुर राई उपस्थित हुनुहुन्न, कहाँ हुनुहुन्छ अहिले? बेलायतमै हुनुहुन्छ। हामी उहाँलाई यहीँबाट सम्झन चाहन्छौँ। र माइला छोरा बालकुमार राई हुनुहुन्छ, यहाँ हुनुहुन्छ। अनि यसै गरी कान्छा छोरा नगेन्द्र राई हुनुहुन्छ, कहाँ हुनुहुन्छ? अमेरिकामा हुनुहुन्छ। हामीले नगेन्द्र राईलाई पनि यहीँबाट सम्झन चाहन्छौँ। र छोरीहरू लीलादेवी राई हुनुहुन्छ यहाँ जेठी, उहाँलाई पनि हामी यहीँबाट नमन गर्न चाहन्छौँ। र यसै गरी माइली छोरी हुनुहुन्छ सावित्रा राई हुनुहुन्छ, र सावित्राहरू कहाँ हुनुहुन्छ?
यो दुईजना बेलायतमै।
ए सावित्रा राई र यसै गरी कान्छी छोरी हुनुहुन्छ विमला राई, उहाँहरू दुवैजनालाई यहीँबाट हामी सम्झन चाहन्छौँ। उपस्थित हुनुहुनेहरूमा इन्द्रकला राई हुनुहुन्छ, उहाँ छ्यामा हुनुहुन्छ, उहाँको चाहिँ बहिनी, उहाँहरू सबै परिवार यताबाट चाहिँ अब सबै उपस्थित हुनुभएकोले गर्दाखेरि अहिले उहाँहरूले आफ्नो नाम र केही भन्नुपर्ने छ भने भन्नुहुन्छ। र अनि उहाँले सहयोग गर्न चाहनु भएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगको लागि 2 लाख। आज चाहिँ यहाँ हाम्रो दत्त मामाको अनुपस्थितिमा र सत्य भाइ पनि एकदमै बिजी भएकोले गर्दाखेरि यो चाहिँ मैले आफै बोलेर आफै चाहिँ उहाँले मलाई हस्तान्तरण गरिदिनु न, यसरी नै कार्यक्रम गर्ने गरेको छु। अब हजुरले मलाई नै दिनु पर्यो यो चाहिँ। हस्, अब यसको चाहिँ भाउचर चाहिँ दत्त मामासँग भएकोले गर्दाखेरि यो भाउचर चाहिँ हामी उहाँहरूलाई वाट्सएपमा दिन्छौँ भनेर अघि प्रतिबद्धता जनाइसकेका छौँ। र अर्को कुरा युकेमा पनि हामीले केही गरेका छौँ भनेर भन्नुभएको छ, यो चाहिँ बालकुमार राई आफैले भन्नुहुन्छ। म एकछिन ल
हस् हस् भनेर छ। यो चाहिँ 1,03,800 रुपियाँ गरेको थियौँ र आज फेरि पापाको नाममा चाहिँ आमा मार्फत चाहिँ 2 लाख रुपियाँ गरिएको छ। यति नै है।
ल उहाँले युकेमा पनि सहयोग गर्नुभएको फरक फरक व्यक्तिहरूको
जम्मा 3 लाख।
हजुर,
नामबाट चाहिँ सहयोग गर्नुभएको छ सहयोगीदाताहरूले, र उहाँले युकेमा गरेको पनि भन्नुभयो र यहाँ प्रत्यक्ष आमाले यहाँ अहिले 2 लाख गरेको पनि भन्नुभयो। अब आमाले केही भनिदिनु न, किन यो अभियानलाई सघाउन चाहनुभयो होइन, किन हर्क साम्पाङकै अभियानलाई मन पर्यो? उहाँको भिडियोले हेरिराखेको छ हजुरलाई, ल अहिले आउनुहुन्छ। ए लु उहाँ
यहीँ हुनुहुन्छ आमाले चाहिँ।
यहाँ ल आमाले हजुरले भन्दै गर्नुहोस्, उहाँ आउँदै हुनुहुन्छ ल।
टोपी हालेपछि कुरा गरौँ न।
ल त्यही
ए ल अर्को
ल साथीहरू, यति बेला यहाँ आमाले
अर्को सहयोग पनि रहेको छ हाम्रो छ्यामाको।
मेयर साहबलाई टोपी लगाइदिनको लागि तयारी भइराख्नु भएको छ यहाँ।
छ्यामाले कति ल्याउनु भएको छ? लु यो पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणकै लागि अहिले हामी फेरि यहाँ नाम थप्नेछौँ।
टोपीलाई
लु टोपी म लगाइदिनुहुन्छ अरे। लु उहाँहरू युकेबाट आउनुभएको।
हजुर भाइको खाली छोराको शिर पनि खाली रहेछ, ठिकै भयो।
ल यति बेला मेयर साहबलाई टोपी लगाइदिँदै हुनुहुन्छ आमाले।
ल हजुरले अब त्यो म्युजियममा राख्नुपर्छ होइन।
सुम्निमा पारुहाङले रक्षा गर।
अब आमाले केही भनिदिनु त, मेयर हर्क साम्पाङ किन सहयोग गर्नुभयो उहाँकै?
हर्क साम्पाङले जति पनि उनीहरू जिताएर गएको काम उन्नति प्रगति हुँदै जाओस्।
हजुर हजुर
सुम्निमा पारुहाङले पनि रक्षा गरोस्। अर्को भनेको बुद्ध जतिकै लामो आयु होस्, धेरै बाँचोस्, उन्नति प्रगति हुँदै जाओस् भन्न चाहन्छु।
भन्न चाहन्छु, त्यति मात्रै।
हजुर।
ल हजुरले भन्नुहुन्छ, हजुरले भन्नुहुन्छ? ए भन्नु न, यताबाट भन्नुहुन्छ उहाँहरूले केही भन्नु न, आफ्नो कुराहरू राख्नु भन्नु न त तपाईँले। एकछिन ल, यो मै उचालिदिन्छु ल, यो
फेरि पनि मेरो नमस्ते। अनि आमाले त कति भन्न चाहनुहुन्थ्यो, तर अब आमाको त्यति मुख त्यति लाग्दैन उहाँको बिमारको कारणले गर्दा।
हो, पर्दैन
अनि
पर्दैन पर्दैन पर्दैन।
आमाको चाहिँ साँच्चै भन्नुपर्दा युकेमा दिनरात उहाँकै भिडियो हेरेर, विशेष गरेर यहीँ धरानकै विषयमा हेरेरै समय बिताउने भनेको आमाले त्यही हो।
म भएकै पर्छ। हो हो
अनि त्यसको पछि पछि म पनि हो धेरै हेर्ने है उहाँको भिडियो होइन। अनि हामी चाहन्छौँ मेयर साहबले अहिले यहाँ मात्रै नभएर होइन, अब देशको प्रमुख ठाउँमै पुगेर गरेको हामी हेर्न चाहन्छौँ। मलाई लाग्छ उहाँ जतिको सायदै फेरि फेरि यो नेपालमा मात्रै नभएर संसारमै पनि सायद उहाँ जतिको होइन अब फेरि फेरि जन्मेर आउँछ जस्तो चाहिँ मलाई लाग्दैन होइन। सम्भव भएदेखि चाहिँ कुनै रक माउन्टेनमै उहाँको नाम लेख्दा पनि फरक पर्दैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। अब कतिपय अब खुट्टा तान्नेहरूले तान्छन् नि, अब त्यो उनीहरूको त्यो के भन्छ पार्टीप्रतिको सायद धर्म होला, तर मलाई लाग्छ उहाँ निष्पक्ष रूपले चाहिँ अब अन्तर हृदयदेखि नै चाहिँ देशलाई माया गर्ने अनि जनतालाई माया गर्ने चाहिँ सायद माटोलाई माया गर्ने चाहिँ मेयर हाम्रो हर्कराज राई साम्पाङज्यू नै हुनुहुन्छ। उहाँभन्दा सायदै अरू कोही पनि छैन होइन। तर यो सबैले बुझ्नु जरुरी छ। अब बुझ्नु त बुझेका छन्, तर त्यही हो पार्टीको केही के भन्छ उनीहरूको भित्रको नियम होला सायद त्यस्तै, अब कसैलाई अब विरोध नगरिकन अगाडि बढ्नु सकिँदैन भन्ने होला। अब कतिपय अब मिडियाहरू पनि पछि लागेको देखिन्छ होइन, अनि उनीहरूले पनि अब त्यो नचाहिँदो कुराहरू बोलेरै सायद उहाँहरूको पनि अलिकति के भन्छ चुला जल्ने काम हुन्छ होला सायद उहाँहरूको भ्युजहरू होइन, अनि अलिकति भिडियो साँच्चै कि के होला भन्ने भ्रम फैलाउनुको लागि उहाँहरूले पनि अब लागि परिरहेको हुन्छ। तर त्यो चाहिँ एकदमै गलत भइरहेको छ।
एउटा कुर्सी ल्याइदिनु त आमालाई।
साँच्चीकै अब देशलाई माया गर्ने, आफ्नो माटोलाई माया गर्ने र साँच्चीकै देशमा चाहिँ परिवर्तन चाहिन्छ नै भन्ने लाग्छ भने चाहिँ मेयर साहबको भिजनमा, उहाँको बाटोमा नपछ्याइकन यो देशले चाहिँ प्रगति, उन्नति, प्रगतितिर जाँदै जाँदैन। यो चाहिँ हामी सबैले बुझ्नु जरुरी छ। मैले पनि यति नै भन्न चाहेन।
अब यसै गरी मैले एउटा के अरे थोरै कुरा पनि गर्न चाहन्छु। हाम्रो चाहिँ एकदमै राष्ट्रिय कलाकार विल्सन विक्रम राई, जसले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ आफैले च्यारिटी पनि गर्नुभएको छ र आर्थिक क्यास पनि गर्नुभएको छ र धेरै दाताहरूलाई जोड्नु पनि भएको छ। विल्सन विक्रम राईलाई हामी यहीँबाट सम्झन चाहन्छौँ र उहाँको सिनेमा मैजारो अहिले नेपालभर चलिरहेको छ र आज धरानको फ्रेन्च सिनेमामा चाहिँ विल्सन विक्रम राई पनि आउँदै हुनुहुन्छ मैजारोका दर्शकहरूसँग र हामी पनि त्यहाँ सँगै उहाँसँग हेर्नेछौँ। कसैले मैजारो चलचित्र, विल्सन विक्रम राईको मैजारो चलचित्र हेर्न बाँकी हुनुहुन्छ भने चाहिँ अहिले फ्रेन्च सिनेमामा, धरान फ्रेन्च सिनेमामा चाहिँ 11 बजे आउनुहोला भन्न चाहन्छु। ल अब मेयर साहबको पालो।
टिकट पाइन्छ नि?
हजुर
म थोरै बोलिहाल्नु पर्यो। ल ल म
टिकट पाइन्छ नि?
पाइन्छ।
बोलिहाल्नु पर्यो थोरै, अनि हल्ला धेरै छ, के गर्ने है, सुनिँदैन, हल्ला धेरै भएकोले बाटोमा छ, के गर्ने।
आमा ल
ल यता आउनुहोस्, यता आउनुहोस् हजुर, यता आउनुहोस्। ल के अरे, ल बस्नुहोस् हजुर, बस्नुहोस्, ल बस्नुहोस्, बस्नुहोस्।
सबै यहीँ छ नि।
हुन्छ हुन्छ, बसौँ त्यतै। के अरे धन्यवाद छ तपाईँलाई र तपाईँको छोराछोरी हुनुहुन्छ होइन, सबैजना होला, परिवार सपरिवारलाई धन्यवाद छ। हामीले तपाईँ उता बाहिर बस्नु हुँदो रहेछ होइन, पोहोर आएको थिएँ, पोहोर हाम्रो भेट भयो या भएन कोनि? ए भएको थियो, ए ल खुसी लाग्यो। र त्यही हो, अब हामी त्यहाँ काम सुरु गर्दैछौँ यो मङ्सिर 9 गतेदेखि त्यहाँ यसो खनजोत सुरु गरौँ कि भन्नु खोजेका छौँ होइन, र लागिरहेछौँ काममा लागिरहेछ। थुप्रै खालको काम छ, एउटा मात्रै काम गर्छु भनेर नहुने रहेछ होइन, सबै काम गर्नै पर्ने रहेछ, त्यसले गर्दा गरिरहेछौँ। त्यसको लागि तपाईँहरूको साथ सहयोगको लागि धन्यवाद छ। र यहाँहरू कहाँबाट आउनुभयो नि? झापा दमकबाट। ए अघि भन्दै हुनुहुन्थ्यो उहाँ हाम्रो भतिजले। र त्यही त दमकमा त्यहाँ पनि तपाईँको चाहिँ नि अस्ति हामी आएको थियौँ, त्यहाँ पनि एउटा सानो होइन कार्यक्रम जस्तो पनि भएको थियो, राम्रो छ। फेरि पनि आउँछौँ त्यता पनि हुन्छ, हामी सबै मिलेर राम्रो बनाउँ होइन, राम्रो बनाउँ, यति भन्न चाहन्छु। र तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना छ, सबैजना स्वास्थ्य रहनुहोस् होइन, खुसी रहनु होला। के भन्ने होला र मैले योभन्दा धेरै त होइन, यति भन्न चाहेँ है त। ल नमस्कार छ सबैलाई, हस्, thank you.
लामो आयु होस्,
हुन्छ,
उन्नति प्रगति होस्, भविष्य पिताको काम पुगोस्, राम्रो होस्।
हुन्छ, हस्, ल हुन्छ, हुन्छ हुन्छ। ल तपाईँको के अरे यहाँ फ्यामिलीसँग एउटा फोटो खिच्नुपर्छ जस्तो लाग्यो होइन। ल ल, thank you, thank you so much है। ल आउनुहोस्, एउटा फोटो खिचौँ, आउनुहोस्।
Thank you so much.
तपाईँहरूको दमक टोलीसँग मात्रै खिचौँ होला अहिले चाहिँ।
यति बेला सुम्निमा पारुहाङ प्रतिमाको लागि अत्यन्तै ठुलो आर्थिक सहयोग अहिले भने चाहिँ नै हस्तान्तरण यहाँ भइसकेको छ दर्शक महानुभाव। र यसरी दमक झापाबाट चाहिँ नै शिव सतासीबाट चाहिँ नै ठुलो आर्थिक सहयोग लिएर चाहिँ नै यति बेला आमा आइपुग्नु भएको छ र उहाँले मेयर साहबलाई टोपी लगाएर सम्मान पनि गरिसक्नु भएको छ। र सुम्निमा पारुहाङ प्रतिमा निर्माण कार्य सुरु यो 9 गते मङ्सिर 9 गतेदेखि सुरु हुनेछ। त्यसको लागि पनि चाहिँ नि हरेक तौर तरिकाबाट काम सुरु भइराखेको छ भनेदेखि यति बेला यति धेरै यहाँ हामी देख्दैछौँ, श्रमदाताहरूलाई देख्दैछौँ। विशेष गरेर चाहिँ नि आज इनरुवा जाँदै हुनुहुन्छ उहाँहरू श्रम संस्कृति पार्टी दर्ताको लागि चाहिँ शनाखत गर्नुपर्ने हुन्छ। उहाँहरूको नाम त्यहाँ टिपाउनु भएको छ र इनरुवा निर्वाचन आयोगमा चाहिँ उहाँहरूले गएर शनाखत गर्नुहुनेछ। त्यसको लागि चाहिँ यति बेला श्रमदाताहरू यति धेरै यहाँ भेला भएको यहाँ हामी देख्दैछौँ साथीहरू।
छ र म तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू
ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला श्रमदाताहरू आउनुभएको छ। सबै धरान विकास गर्नको लागि जुट्ने श्रमदाताहरू हुनुहुन्छ भनेदेखि पारी पनि हामी देख्दैछौँ यति धेरै